हेलो नमस्ते, back to my video. Shopping गरेको भिडियो बनाइन अनि मैले साथमा के के लिएको छु, के को भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ स्पेसली के को भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ स्पेसल this one. पछाडि यस्तो छ, अगाडि यस्तो छ। मैले चाहिँ शिवजीको माला लगाएको छु होइन। अब म यो लगाइहेर्छु ल, मलाई कस्तो देखिन्छ। यस्तो छ है, माथिदेखि देखाउँछु ल। तेरी बातों में तेरी ख्वाबों में। मलाई चाहिँ एकदमै धेरै मन परेर मैले यो लिएको। सो यसको मलाई डिजाइनहरू ओभर दामी लाग्यो क्या। वाह, हेर त कति धेरै क्युट, कति धेरै क्युट। साइड साइडमा बत्तु पनि छ त खै। मलाई चाहिँ बिरामी भएर मर्ने बेला भएको छ है गाइज। यो चाहिँ यस्तो रहेछ होइन। ए बत्तु नै बत्तु छ क्या, बत्तु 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 यो डिजाइनको रहेछ। यसले चाहिँ मलाई कस्तो देख्छ ल। आज चाहिँ कानमा इयरिङ लाएर चाहिँ बसिरहेको छु होइन। यो इयरिङ चाहिँ मैले हजुरहरूलाई मनपर्छ भने सो प्लिज भनेको थिएँ, बट कसैलाई पनि मन परेन रहेछ, त्यही भएर मैले आफै लाएर बसेको छु होइन। यो म लाएर देखाउँछु ल मलाई कस्तो देखिन्छ, कस्तो देखियो। सो गाइज यो म खोल्छु ल। ओहो झन्दैन, यो खोल्छु। ह्याप्पी मदर्स डे, सबैजनाले मदर्स डे चाहिँ मजाले मनाउनु भयो। अगाडिबाट चाहिँ शिवजी भगवान्। So I like it and love it एकदमै धेरै, my favourite, my God. पछाडि यस्तो साठो सबै परेछ ल हेर, गाँठो पनि पऱ्यो। ए ओपन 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 सलोन। सो गाइज मलाई चाहिँ कस्तो देखेको छ है, कस्तो देखिएको छ मलाई सुहायो। घर मेरा हो गया। सो त्यसपछि के छ भन्दाखेरि त्यसपछि प्यान्डोरा कस्तो छ होला यो स्टिच सेम हालेको रहेछ, बट यो मलाई ठिक हुँदैन जस्तो लाग्यो क्या, ओभर सानो छ यो, मलाई ठिक हुँदैन क्या फिक्स, मैले थाहा पाइसकेँ। कति सानो क्या, हेर त, एउटा दुईटा तिनटा, यो चाहिँ यस्तो रहेछ, तिनटा चार पाँचवटा रहेछ। कति राम्रो छ क्या यस्तो। यो एउटै मात्र ठिक भयो नि हुन्थ्यो क्या मलाई। म लाएर ट्राई गर्छु ल, हुन्छ कि हुँदैन ल। ए हुने रहेछ, नहुने रहेछ मलाई। कसलाई दिनु होला नि यो, मेरो छोरी सानै छ, ठिकै हुँदैन। कसलाई दिनु होला यो, कसैलाई मनपर्छ भने सो प्लिज, मनपर्छ भने सो प्लिज कमेन्ट मी। तर यो ठुलो मान्छेलाई हुँदैन है, यो चाहिँ ठुलो मान्छेलाई हुँदैन। यो कम्तीमा पनि यो 10-15 वर्षको बच्चाहरूलाई हुन्छ यो। मेरो हातमा कति धेरै म्याचिङ गर्छ होला है, हुँदैन। कसैलाई चाहिन्छ भने सो प्लिज प्लिज। मैले जस्ताको तस्तै बनाएर राखिदिएँ, यो हुँदैन रहेछ है। छ प्रिन्सेसको लागि सक्स हो यो चाहिँ, सक्स चाहिँ एकदमै धेरै चाहिन्छ क्या प्रिन्सहरूलाई, त्यही भएर मैले सक्स ल्याएको छु। खासै केही छैन आजको लागि भन्दै।
सो म चाहिँ कागतीको अचार लगाउनुको लागि रेडी हुँदैछु। म चाहिँ अहिले जाँदैछु। यो कागती चाहिँ मजाले के भन्छ यसलाई बोक्रा उकाउने हो खुर्किनुको लागि छतमा। मैले घोटिसकेर ल्याएको होइन, यत्तिको घोटेको छु। घोट्दा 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 दिमाग खराब, हातहरू पनि सबै दुखेर यत्तिको घोटिरहेको छु। अनि यो भाँडामा राख्ने, यो प्लास्टिकमा राख्ने। अब यसलाई चाहिँ मजाले नुन हालेर
मजाले नुन मल्छु। नुन मलिसकेर चाहिँ त्यसपछि मैले प्लास्टिकमा, सफा प्लास्टिकमा मजाले प्याकिङ गरेर राख्छु। भाँडामा मजाले सेफली तरिकाले राख्ने। 3 दिन जति चाहिँ यसलाई मजाले गुम्साउने हो, त्यसपछि मात्रै बयममा हाल्ने। काँक्रालाई चाहिँ हैन पिस पिस काटेर मजाले यो बोतलमा चाहिँ मैले राखेको, किनभने चाहिँ यो बोतलमा राखेर मनतातो पानी चाहिँ माथिदेखि हालेर हैन, मलाई सन्चो छैन नि त, त्यही भएर मनतातो पानी चाहिँ माथिदेखि लाएर अनि त्यसपछि चाहिँ यो आधा घन्टा 30 मिनट जस्तो राखेर पिउनुको लागि चाहिँ मैले यस्तो गर्दैछु। मनतातो पानी नहाल्दा पनि हुन्छ, चिसो पानी हाल्दा हुन्छ, बट मैले चाहिँ मनतातो पानी हालेको किनभने यो काँक्रा चाहिँ फ्रिजबाट निकालेर एकदमै धेरै चिसो पनि थियो, त्यसले गर्दाखेरि चाहिँ तातो पानी हाल्नु लागेको। यसरी खाँदाखेरि चाहिँ आफ्नो हेल्थको लागि चाहिँ एकदमै धेरै राम्रो हुँदो रहेछ, प्लस फेसलाई पनि एकदमै धेरै राम्रो गर्दो रहेछ। बाई बाई एभ्रिवान, फेरि भेटौँला अर्को नयाँ भिडियोमा।